अमेरिकामा रहेकी कुस्मा बुढाथोकी र झापाका जीवन प्रसाद बाँसकोटा बीचको करोडौं रुपियाँको लेनदेन र ठगी विवादमा सांसद आशिका तामाङको नाम समेत मुछिएको छ। बिरामी क्यान्सर पीडित बुबा डमरबहादुर बुढाथोकीको उपचारको बहानामा परिवारसँग नजिकिएर बाँसकोटाले करोडौं ठगी गरेको र पछि घरबाटै चेकबुक चोरेर बाँसकोटा र सांसद तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेल गरिरहेको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। काठमाडौँ प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि पीडित परिवारले राष्ट्रिय मानवाधिकार आयोग गुहारेको छ। पीडित कुस्मा बुढाथोकीका अनुसार प्रहरीले सोमबार जाहेरी दर्ता गर्ने आश्वासन दिएको छ। 1.5 करोडभन्दा बढीको फर्जी चेक बाउन्स गराएर आफूहरूलाई जेल हाल्ने र अमेरिकामा रहेकी छोरीलाई इन्टरपोल लगाएर पक्रिने धम्की आएपछि कुस्माकी आमा मिना कुमारी र बहिनी सुमना बुढाथोकी ठगी तथा कृत्यको जाहेरी लिएर प्रहरी परिसर काठमाडौँ पुगेका थिए। तर प्रहरीले उनीहरूको उजुरी लिन अस्वीकार गर्यो। हामी उजुरी लिएर जाँदा प्रहरीले उल्टो उल्टो प्रश्न गरेर हामीलाई हतोत्साहित गर्यो। सांसद आशिका तामाङको समेत नाम जोडिएको र उताबाट पनि उजुरी परेको भन्दै हाम्रो जाहेरी दर्ता नै गर्न मानिएन, कुस्माकी बहिनी सुमनाले भनेकी छन्। प्रहरीले न्यायको ढोका बन्द गरेपछि राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको अमेरिकामा रहेकी कुस्मा बुढाथोकीले बताएकी छन्। मानवाधिकार आयोगले नागरिकको उजुरी दर्ता गरी छानबिन गर्न प्रहरीलाई निर्देशन दिएपछि बल्ल प्रहरी हच्किएको उनले बताएकी छन्। पीडित परिवारका अनुसार घटना 2077 सालको हो। कुस्माका बुबा डमरबहादुर बुढाथोकी क्यान्सरबाट सिकिस्त थिए। त्यही बेला जीवनप्रसाद बाँसकोटा आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वरिष्ठ कर्मचारी सिओ तहको भन्दै परिवारको सम्पर्कमा पुगे। सो रकम जुटाउन परिवारले आफ्नो 15 लाख रुपियाँ बराबरको सुन समेत बेचेको सुमनाको भनाइ छ। 2077 पुस 7 गते डमरबहादुरको निधन भयो। त्यसपछि इन्सुरेन्सको पेपर वर्क गर्नुपर्छ भन्दै बाँसकोटा उनीहरूको घरमा नियमित आउजाउ गर्न थाले। त्यही क्रममा सर्लाहीमा रहेको जग्गा बेचेर परिवारले थप 30 लाख रुपियाँ बाँसकोटालाई बुझायो। पछि कुस्मालाई सानिमा बैङ्कबाट सेयर धितो कर्जा लिन लगाएर स्वीकृत भएको 42 लाख मध्ये 30 लाख 50 हजार रुपियाँ सिधै बाँसकोटाको खातामा आरटिजिएस मार्फत ट्रान्सफर गरियो। यसरी विभिन्न समयमा गरी बाँसकोटाले 2 करोड 8 लाख रुपियाँ ठगेको बुढाथोकी परिवारको दावी छ। कुस्मा अमेरिकामा गएपछि सानिमा बैङ्कमा रहेको उनको खाता निष्क्रिय अवस्थामा थियो। तर एकाएक इमेलमा दुई पटक चेक बाउन्सको सूचना आयो। पहिलो चेक जीवनप्रसाद बाँसकोटाको नाममा 1 करोड 85 लाख रुपियाँको थियो, जसमा सन् 2026को मिति राखिएको छ। त्यसको केही दिनपछि सोही चेकबुकको अर्को पाना प्रयोग गरी आशिका तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको अर्को चेक बाउन्स गराइयो, जसमा 2083 जेठ 24 गतेको मिति राखिएको छ। आशिका तामाङको नाममा चेक बाउन्स भए लगत्तै दिलीप उप्रेती नाम गरेका व्यक्तिले मध्यस्थकर्ता बनेर परिवारलाई धम्काउन थालेको कुस्माले बताएकी छन्। यता आफूमाथि लागेका गम्भीर आरोपहरूबारे कुरा गर्दै आरोपित जीवनप्रसाद बाँसकोटाले ठगी, चेक चोरी र ब्ल्याकमेलका सबै आरोप झुटो भएको दावी गरेका छन्। यो विशुद्ध व्यक्तिगत लेनदेनको कुरा हो। उहाँसँग मेरो धेरै लेनदेन भएको छ। अहिले आएर मिडियाबाजी गरेर हुँदैन, बाँसकोटाले भनेका छन्। बाँसकोटाले भने, बैंकले सही मिलेको छैन भनेको छैन, खातामा पैसा नभएको बाउन्स भएको हो। प्रहरीमा उहाँहरूले पनि निवेदन दिनुभएको छ, प्रहरीले पनि हेरिरहेको होला। यस घटनामा सांसद आशिका तामाङको नाम कसरी जोडियो भन्नेबारे सोधिएको प्रश्नमा बाँसकोटाले प्रतिवाद गरे। आशिका तामाङसँग मेरो कुनै चिनजान, मिलेमतो वा कनेक्सन छैन। उहाँको र मेरो विषय नितान्त फरक हो। बाँसकोटाले भने, उहाँको आशिकासँग छुट्टै कारोबार थियो होला। यो विषय उहाँहरूले नै जान्ने कुरा हो। मैले आशिकाको नाम लिएर वा मेरो पहुँच छ भनेर कसैलाई धाक धम्की दिएको छैन। आफूले कुनै इन्सुरेन्सको एजेन्ट हो भनेर पैसा नलिएको पनि उनले दावी गरेका छन्।